नमस्ते, हजुरहरूलाई पुनः स्वागत छ। के अङ्ग्रेजी भाषा सिक्न कठिन छ त? अवश्य छैन। जिज्ञासु मानिसमा आँट, धैर्यता र विश्वास हुनुपर्दछ। लगनशील व्यक्तिका नजिक असम्भव भन्ने शब्द टिक्न सक्दैन र वरपर भाग्दै परपर भाग्दै जान्छ। नमस्ते, हजुरहरू सम्पूर्णलाई स्वागत छ। के अङ्ग्रेजी भाषा सिक्न कठिन छ त? अवश्य छैन। जिज्ञासु मानिसमा आँट, धैर्यता र विश्वास हुनुपर्दछ। लगनशील व्यक्तिका नजिक असम्भव भन्ने शब्द टिक्न सक्दैन र परपर भाग्दै जानेछ। तर जे सिकिन्छ त्यसलाई स्थायित्व प्रदान गर्न सक्नु पर्दछ। त्यसका लागि बेला बेलामा पढेको पाठ दोहोऱ्याउनु अथवा दोहोऱ्याउँदै जानु पर्दछ। बेला बेलामा दोहोऱ्याउने गरेमा सिकाइमा स्थायित्व आउँछ। नेपालीमा उखानै छ नि, 9 दिन नहेरे नौलो हुन्छ, 20 दिन नहेरे बिर्सिन्छ र 30 दिन नहेरे तर्सिन्छ। हो, कुनै पनि कुरा 9 दिन पछि देख्दा नौलो अनुभव हुन्छ, 20 दिन पछि हेर्दा बिर्सिएको अनुभव हुन्छ भने 30 दिन पछि हेर्दा झसङ्ग हुने हुनाले पढेका, जानेका, सुनेका तथा छलफल गरेका कुराहरू बेला बेलामा दोहोऱ्याएर अध्ययन गर्ने गर्नुपर्दछ र छलफल गर्ने बानी बसाल्नु पर्दछ। यसरी दोहोऱ्याउनाले सिकेका कुरा दिमागमा ताजा भएर रहन्छ, ताजा भएर रहन्छ। बिरुवा रोपेर बेला बेलामा मल पानी हाले जस्तै पढे जानेका कुरा दोहोऱ्याउनाले तिनले पनि दिमागमा हुर्काउने र फैलने अवसर पाउँछ। त्यसैले हजुरले अध्ययन गर्दा दुईजना समूह बन्न सके लाभदायक हुन्छ। बुढापाकाहरूले यसो भन्ने गर्दछन् नि, एकजनामा हुन्छ ध्यान, अध्ययन दुईजना, यात्रामा त तीनजना, लडाइँ धेरैजना उत्तम। यो भनेअनुसार एकजनामा ध्यान उत्तम हुन्छ, बाटो हिँड्न तीनजना अवश्य उत्तम हुन्छ, लडाइँमा जान धेरैजना उत्तम हुन्छ भने जस्तै अध्ययन दुईजनामा उत्तम हुन्छ। कुनै पनि कुरा पढ्नाले मात्र पुग्दैन, त्यसलाई व्यवहारमा पनि लागू गर्नुपर्दछ। पढेको ज्ञानलाई व्यवहारमा प्रयोग गर्ने गरेमा बढी सरल, स्पष्ट र स्थायित्व हुन्छ। फेरि पढेको कुरा सोध्ने र उत्तर दिने गर्नाले त्यसको झनै सजीवता पाउँछ र सदा बाँचिरहन्छ। त्यसकारण यो English speaking course, the smart English language course पढ्नाले तपाईँलाई एकजना असल साथी सहपाठी बनाउनु भयो भने अति उत्तम हुनेछ, जसले दुवैजनालाई पढ्नुहोस्, पढिसकेपछि पढेका कुराहरू प्रश्नोत्तरको माध्यमबाट एक अर्कामा बाँड्नुहोस्। तपाईँ आफैले सिके जानेको ज्ञान जति बाँड्नुहुन्छ त्यति बढेर जान्छ, तर जानेको कुरा लुकाउनु भयो भने तपाईँको ज्ञान भण्डार एक दिन अवश्य रित्तिएर जान्छ। अतः आफूले जाने बुझेको कुरा अरूलाई बाँड्ने बानी बसाल्नुहोस्। त्यसैले यो भिडियो हेरिसकेपछि हजुरले एकजना साथी अथवा हजुरको साथीहरूलाई सेयर गर्दै जानुहोला, जसले गर्दा हजुरलाई पनि ज्ञान बढ्नेछ र साथीहरूलाई पनि बढ्नेछ। शिष्टाचार। संसारका हरेक मानिसको प्रकृति, विचार र सभ्यताको स्तर तथा मानसिक अवस्था उसको बोलीचालीबाट स्वयं प्रकट हुन्छ। आफ्नै बोली टर्रो भयो भने अरूबाट मिठो बोलीको अपेक्षा गर्नु व्यर्थ हुन्छ। सवाल अनुसारको जवाब पाइन्छ। बोली वचनले नै मानिसको सजिलै आफ्नो काम पट्टाउन सक्छन्। बोली वचनको प्रभावले नबन्ने काम पनि बन्न सक्छ। यस दुनियाँमा बोलीचाली ज्यादै महत्त्व हुन्छ। यही बोलीको ढङ्ग नपुग्नाले समय समयमा ठक्कर खाइन्छ। शिष्टतापूर्वक बोल्नाले अपरिचित ठाउँमा पनि सम्मान र आदर पाउन सकिन्छ। रुखो बोली बोल्नाले चिर परिचितबाट समेत अपहेलित हुन पुगिन्छ। बोली वचनले मानिसको कुल घरान तथा खानदानको स्तर देखाउँछ। बोली वचनले सभ्यताको परिचय दिन्छ। अत मिठो बोल्न सिक्नु भनेको विकास र सभ्यताको खुड्किलो चढ्नु। शिष्टता दर्शाउन नेपालीमा आफूभन्दा ठुलोलाई तपाईँ, हजुर, ज्यू जस्ता शब्दहरूको साथमा तिनलाई सुहाउने क्रियापदहरूको प्रयोग गर्नुपर्छ। त्यसैले अङ्ग्रेजीमा शिष्टाचारको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जस्तै प्लिज कृपया, प्लिज कृपया, हजुरहरूले पनि सँगसँगै भन्दै जानुहोला। प्लिज कृपया, नो मेन्सन, पर्दैन, पर्दैन भइगयो। नो मेन्सन, पर्दैन, पर्दैन भइगयो। सरी, सरी, दुखी। अलाउ मी, अलाउ मी, मलाई अनुमति दिनुहोस् न। काइन्डली, दयाले, कृपाले। काइन्डली, दयाले, कृपाले। With great pleasure, with great, great pleasure, खुसी साथ। विथ ग्रेट प्लेजर, खुसी साथ। विथ ग्रेट प्लेजर, खुसी साथ। Welcome, स्वागत। Welcome, स्वागत। Welcome, स्वागतम। Hello, hello. May I have your pen, please? May I have your pen, please? मलाई तपाईँको पेन दिनुहोस् न। May I have your pen, please? म हजुरको कलम पाउन सक्छु? Give me a cup of tea. Give me a cup of tea. Give me a glass of water, please. कृपया एक गिलास पानी दिनुहोस् न। कृपया एक गिलास पानी दिनुहोस् न। त्यसै गरी request, what is the time, please? What is the time, please? कति बज्यो? What is the time, please? कति बज्यो? Thank you, धन्यवाद। Thanks, धन्यवाद। It's all right, ठिक छ। It's all right, ठिक छ। It's fine, ठिक छ। Welcome, with great pleasure, ल लिनुहोस्। Here you are, ल लिनुहोस् जस्ता शब्दहरू हामीले बोल्नुपर्छ। यस शिष्टतालाई हामीले केही कुरा माग्दा, आस्किङ फर समथिङ, केही कुरा माग्दा। अर्को समय सोद्धा, रिक्वेस्टिङ फर टाइम, समय सोद्धा। एक्सप्रेसिङ ग्रेटिट्युड, होइन, केही गुण लगाए बापत धन्यवाद, आभार व्यक्त गर्दा। धन्यवाद टक्राए बापत खुसी व्यक्त गर्दा, एक्सप्रेसिङ ह्याप्पिनेस। कसैले मागेको कुरा टक्राउँदा, गिभिङ समथिङ। कसैलाई सहायता गर्नु पर्दा, हेल्पिङ समन। बाटो छोडिदिँदा, लेटिङ गो अहेड। क्षमा याचना गर्दा, एपोलोजाइजिङ, होइन? यस्ता शब्दहरू सम्झिनुहोला। कसैको घर वा कोठाभित्र पस्न अनुमति माग्दा, asking for permission, asking for permission, of course, with great pleasure जस्ता शब्दहरू हजुरले सम्झिनुहोला। त्यसै गरी हजुरले please help me, कृपया मलाई सहायता गर्नुहोस्। तपाईँसँग म कृतज्ञ छु, I am thankful to you, तपाईँसँग म कृतज्ञ छु। त्यसै गरी हजुरले please beg my apologies, मेरो तर्फबाट माफी मागिदिनुहोस्, होइन? May I have your attention, please? कृपया म हजुरको ध्यान दिन सक्छु अथवा ध्यान लिन सक्छु? What time it is now? अहिले कति बज्यो? Sorry for that, त्यसको लागि म सरी माग्छु। It's necessary, यो आवश्यक छ। You need not bothers, होइन, तपाईँ दुखी हुनु पर्दैन। Kindly do this, कृपया यसलाई गर्नुहोस्, होइन? You need not to worry, चिन्ता नगर्नुहोस् जस्ता शब्दहरूलाई सम्झिनुहोला। जस्तै अफकोर्स भनेको अवश्य नै, with great pleasure, with great pleasure, खुसी साथ केही चिज दिन सहमत हुँदा। Would drink water, तपाईँ पानी पिउनुहुन्छ कि? Sorry, excuse me, forgive, pardon यस्ता शब्दहरू आफैले प्रकट गर्नुभयो भने तपाईँ पक्कै पनि नम्र हुनुहुनेछ भन्ने आशा लिएको छु। यसलाई हजुरले पनि सँगसँगै भन्नुहोला। साइलेन्ट लेटर, साइलेन्ट लेटर, अनुच्चारित शब्दहरू, उच्चारण नगरिने शब्दहरू।
अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भए तापनि यसमा धेरै असामान्य कुराहरू पाइन्छन्। केही निश्चित शब्दहरूको सन्दर्भ अनुसार अर्थमा विविधता हुनु, केही अक्षरहरूको भिन्न भिन्न शब्दमा भिन्न भिन्न उच्चारण निस्कनु दुईवटा अनौठापन हुन्। त्यसैले त अङ्ग्रेजीलाई कहिलेकाहीँ क्रेजी ल्याङ्ग्वेज पनि भनिन्छ नि। English is a crazy language. अङ्ग्रेजी एउटा अब क्रेजी ल्याङ्ग्वेज हो भनिन्छ। त्यति मात्रै होइन, यस भाषामा त कतिपय शब्दमा भएका अक्षरहरूमध्ये कति अक्षरहरूको उच्चारण नै हुँदैन। त्यसैले त्यसकारण अङ्ग्रेजी शब्द उच्चारण गर्नुपर्दा विचार पुर्याउनु पर्ने हुन्छ। हचुवा रूपमा उच्चारण गरियो भने उच्चारण गलत हुन सक्छ र आफूले भन्न खोजेको कुराको गलत अर्थ लाग्न सक्छ। कुनै लेख, रचना, पत्रपत्रिका, निबन्ध, कथा पढ्दा पढ्दै कुनै नयाँ शब्द आएमा आफू खुसी रोमन शैलीमा उच्चारण गर्दा उच्चारण बिग्रिन सक्छ। त्यसैले त्यसको लागि अक्सफोर्ड डिक्सनरीहरू अथवा डिक्सनरीहरू हेरी करेक्ट प्रोनाउन्सिएसन गर्नुहोस्, जसले गर्दा हजुरलाई एकदमै अङ्ग्रेजी सिक्न अथवा उच्चारण गर्न सिक्नु नै बुद्धिमानी मानिन्छ। केही शब्दहरू यहाँ छन्, हजुरहरूले पनि म सँगसँगै भन्दै जानुहोला। ल्याम्प, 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 यहाँ बी साइलेन्ट भएको छ। थम, ल्याम्प भेडाको पाठो, थम बुढी औँला, थम बुढी औँला, थम बुढी औँला। क्लाइम्ब चढ्नु, क्लाइम्ब चढ्नु। डाउट शङ्का, डाउट शङ्का। डेट, डेट ऋण, डेट ऋण। डम लाटो, डम लाटो। त्यसै गरी असेन्ट उत्थान, असेन्ट उत्थान, असेन्ट उत्थान। सेन्ट उत्तर, अत्तर, सेन्ट अत्तर। साइन्स विज्ञान, साइन्स विज्ञान। मसल, मसल, मसल मांसपेशी। सिन दृश्य, सिन दृश्य। डिसेन्ट खसाइ, डिसेन्ट खसाइ। लज, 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 लज। ब्रिज पुल, ब्रिज पुल। जज न्यायाधीश, जज न्यायाधीश। नलेज ज्ञान, नलेज ज्ञान। ह्यान्डफल, ह्यान्डफल हातभरि, ह्यान्डफल हातभरि। न्याट घुसुनो, न्याट घुसुनो, न्याट घुसुनो। डिजाइन ढाँचा, डिजाइन ढाँचा, डिजाइन ढाँचा। रिजाइन राजीनामा दिनु, रिजाइन राजीनामा दिनु। फरेन विदेशी, फरेन विदेशी, फरेन विदेशी। साइन चिन्ह। अनर सम्मान, अनर सम्मान, अनर सम्मान। अनेस्ट इमान्दार, अनेस्ट इमान्दार। इयर उत्तराधिकारी, इयर उत्तराधिकारी। नक ढकढकाउनु, नक ढकढक पार्नु, नक ढकढक पार्नु। नाइट गाँठो, नाइट गाँठो। नो जान्नु, नो जान्नु। नलेज ज्ञान, नलेज ज्ञान। नी घुँडो, नी घुँडो। नक ढकढक पार्नु, नक ढकढक पार्नु, नक ढकढक पार्नु, हैन? नाइट गाँठो, नाइट गाँठो। सँगसँगै उच्चारण गर्नुहोस् है। जस्तै फर्स्टमा बी, सी, दोस्रोमा सी, तेस्रोमा डी, चौथोमा जी, पाँचौँमा एच र छैटौँमा के उच्चारण भएको छैन। सिमिलरली एल, काम शान्त मृदुल, काम शान्त काम शान्त, पाम हत्केला, पाम हत्केला, साम, साम गीत, साम गीत, साम गीत। वक हिँड्नु, वक हिँड्नु। टक कुरा गर्नु, वार्ता गर्नु, टक कुरा गर्नु, वार्ता गर्नु। फक जनता, फक जनता, लोक, फक जनता, लोक, फक जनता, लोक। क्लम स्तम्भ, क्लम स्तम्भ, क्लम स्तम्भ, क्लम स्तम्भ। अटम शरद, अटम शरद, अटम शरद। हिम प्रार्थना, हिम प्रार्थना, हिम प्रार्थना। कन्डेम निन्दा गर्नु, कन्डेम निन्दा गर्नु, कन्डेम निन्दा गर्नु, कन्डेम निन्दा गर्नु। निमोनिया फोक्सो, फोक्सोमा सुज, निमोनिया फोक्सोमा सुज, निमोनिया फोक्सोमा सुज। रिसिप्ट प्राप्ति, भरपाई, रिसिप्ट भरपाई, रिसिप्ट भरपाई। कबर्ड दराज, कबर्ड दराज, कबर्ड दराज। साम स्रोत, साम स्रोत, साम स्रोत। आइल्यान्ड द्वीप टापु, आइल्यान्ड द्वीप टापु, आइल्यान्ड द्वीप टापु। आइल टापु, आइल टापु। ल्याच अग्लो, ल्याच अग्लो। बुके, बुके पुष्पगुच्छ, बुके पुष्पगुच्छ, बुके पुष्पगुच्छ। डिपो ढिसो गोदाम, डिपो ढिसो गोदाम, डिपो ढिसो गोदाम। रेस्ट कुस्ती खेल, रेस्ट कुस्ती खेल। सफ्ट नरम हुनु, होइन? त्यसै गरी सिमिलरली गेस्ट पाहुना, गेस्ट पाहुना। गार्ड पहरा दिनु, गार्ड पहरा दिनु, गार्ड पहरा दिनु। ग्यारेन्टी जमानत, ग्यारेन्टी जमानत। ऱ्याप बेर्नु, ऱ्याप बेर्नु, ऱ्याप बेर्नु, ऱ्याप बेर्नु। रेसलर कुस्ती, रेसलर कुस्ती, रेसलर कुस्ती, रेसलर कुस्ती। रङ गल्ती, गल्ती, रङ गल्ती अथवा भुल, रङ गल्ती अथवा भुल, गल्ती अथवा भुल। रिङ्कल चाउरी, रिङ्कल चाउरी, हैन? त्यसपछि राइट लेख्नु, राइट लेख्नु, राइट लेख्नु। नलेज ज्ञान, नलेज ज्ञान, नलेज ज्ञान। सिमिलरली एल, एल उच्चारण भएको छैन, एनमा एन उच्चारण भएको छैन, पीमा पी उच्चारण भएको छैन, एसमा एस उच्चारण भएको छैन, टीमा टी उच्चारण भएको छैन, युमा यु उच्चारण भएको छैन, डब्लुमा डब्लु उच्चारण भएको छैन। यस्ता शब्दहरूलाई हजुरले नयाँ मिनिङहरू देख्नुभयो भने एकचोटि पक्कै पनि डिक्सनरीहरू पल्टाएर हेर्नुहोला। अब हजुरको पालो है, म केही शब्दहरू भन्छु, त्यसलाई हजुरले उच्चारणको साथै लेख्नुहोला। रिन गायक पन्छी, रिन गायक पन्छी, रिङ गायक पन्छी। रिथ माला, रिथ माला। रथ अति, रथ अति। सर्ड तरबार, सर्ड तरबार, हैन? प्लेग मुसा मार्ने, सरी महामारी रोग फैलाव, हैन? यस्ता शब्दहरूलाई प्र्याक्टिस गर्दै जानुहोला। यदि तपाईँलाई कन्फ्युज लाग्यो भने you can go Oxford Dictionary, Oxford डिक्सनरीमा जानुहोस् र त्यसलाई पल्टाउनुहोस् र राम्रोसँग उच्चारण हेर्नुहोला, जसले गर्दा हजुरको इङ्ग्लिसलाई एकदम क्लियर बनाउनेछ र कन्फिडेन्स डेभलप पनि हुनेछ। अङ्ग्रेजीमा त, तिमी, तपाईँ, हजुर जस्ता सर्वनामहरू, हैन, त, तिमी, तपाईँ जस्ता सर्वनामहरू युबाट भनिन्छ भने भनिन्छ। त्यही भएर हजुरले first person, second person, third पर्सनलाई यसलाई हेर्नुहोला।
र फेरि पनि हजुरको बोली एकदमै नम्र होस् र एकदमै राम्रो होस्। कसैसँग काम लिनु र दिनु छ, दुईटैमा एकदमै नम्र हुनुहोला र क्षमा गर्नुहोला र दुखित नहुनुहोला भन्दै आजको यस क्लासलाई म यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते, बाई बाई।